मेयर हुने क्रममा मैले दिल्ली नेपालगञ्जको फ्लाइटको लागि धेरै प्रयास गरेँ। अहिले पनि त्यो प्रयास जारी छ र हाम्रो एयरपोर्ट राम्रो भइसकेको छ। जुन दिन Nepalgunj to Delhi direct flight दिनको एउटा हुन्छ, त्यो नेपालगञ्जको लागि मात्रै होइन, सम्पूर्ण सुदूरपश्चिम मध्यपश्चिमको कायापलट हुन्छ। दिल्लीबाट एक दिनमै मान्छे नेपालगञ्ज आएर अर्को दिन फर्किन सक्ने परिस्थिति नेपालमा भयो भने टुरिज्म मात्र होइन, पर्यटन मात्र होइन, व्यवसाय, पर्यटन, उद्योग हरेक किसिमले सुदूरपश्चिम र मध्यपश्चिमको कायापलट हुने स्थिति छ। त्यो क्रममा म लागि परेको छु। कागजहरू यहाँबाट सबै दिल्ली पुगिसकेको छन्। दिल्लीमा दुईटा कुराले यो रोकिरहेको छ। एउटा त सिक्योरिटी कन्सर्न भन्छन्, सिक्योरिटीको कारणले भनिरहेका छन्, अब त्यसले पनि होला। र अर्को चाहिँ नि दिल्ली एयरपोर्ट ओभर क्राउडेड भयो, धेरै प्लेनहरू आउने जाने भएर त्यहाँ स्लट पाएन, समय पाएन ल्यान्ड गर्ने भनेर। र सुन्छु म नोएडामा एउटा नयाँ एयरपोर्ट कम्प्लिट हुने क्रममा छ। कुनै न कुनै दिनमा मेरो एउटा लक्ष्य यो नेपालगञ्जको लागि, सुदूरपश्चिमको लागि, नेपालको लागि पनि लक्ष्य हो, Nepalgunj to Delhi direct flight जुन दिन हुन्छ त्यो दिन नेपालगञ्ज र वरिपरिका सबै सुदूरपश्चिम मध्यपश्चिमको परिस्थिति नै बदलिन्छ भन्ने त्यो पक्कै हो। त्योप्रति हामी लागेको छौँ र आज देशमा ठुलो सङ्कट छ। यो सङ्कटलाई पनि कसरी समाधान गर्ने, कसरी यो देशको उन्नति र प्रगतिको लागि म लागि परेको छु। जबसम्म सक्छु म गर्छु।
नमस्कार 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 नमस्कार।
नमस्कार।
नमस्कार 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 नमस्कार।
नमस्कार।
मेरो के हजुरको र मेरो हान।
अन्तर्राष्ट्रिय स्तरको बनिएको छ। डी हिसाब आए पछाडि एउटा जुन कहिलेकाहीँ मान्छे पोखरा भैरवा कुरा गर्छ, त्यो हिसाबबाट एउटा तिनीहरूको कम्पेरिजनमा 10% 15%को क्षमतामा र इन्टरनेसनल अन्तर्राष्ट्रिय पनि भोलिको दिनमा एउटा रिजनल अन्तर्राष्ट्रिय चालु गरौँ भने गर्न मिल्ने हिसाबबाट भित्र बनाइएको छ। अहिले हामीहरू जोइन्टली घुम्दाखेरि त्यो देख्नेछौँ। र घन्टामा कहिलेकाहीँ भनौँ न वेदरको कारणले फ्लाइट डिले भयो भने नि 650 मान्छे चाहिँ सहिलेसँग कम्फर्टेबल्ली चाहिँ मेचा बस्ने गरेर अटाउने हिसाबबाट चाहिँ यसको वेटिङ एरियाहरू चाहिँ यसको बनेको छ। यहीँबाट नै हेर्ने बेला यो गर्मी ठाउँ भएको हुनाले बाहिरबाट नै एउटा गार्डन फाउन्टेन तपाईँहरूले देख्नुहुन्छ कि एक किसिमको कुलनेस यहाँ फिल हुन्छ। भित्र जानुभयो भने त्यो अझ देख्नुहुनेछ, आकाश देखाएटै पानी परे जस्तो गरेर एउटा कुलनेसको भित्रपट्टि त्यो एउटा फिल हुनेछ। भने एयरपोर्ट पनि अलिकति खुला हुनलाई त अन्तर्राष्ट्रिय स्तरबाट हेरौँ भने त एक ठाउँमा गरेर ट्रेनबाट अर्को गुड्ने ठाउँ जानुपर्छ, त्यो चिजको लागि त नेपालमा अहिले सम्भव नहोला। तर एउटा खुला रूपले र राम्रो हिसाबबाट कमर्सियल युज गर्ने गरी यहाँ यति धेरै पसलहरू राख्न मिल्ने छ। कैयौँले मलाई सोधेका नै थिए बेसमेन्टको अहिले नै जरुरत थियो र यति पसल भरिन्छ र भनेर। तर के भन्छ यो एरियाको सोइल टेस्ट एकदम खराब रहेछ, हामीलाई तल राफ्ट जानु पर्यो, राफ्ट गएर त्यसलाई माटोले भरेर पोर्ने कि राफ्ट गरिसकेपछि एउटा तल फोटोमा निस्किन्छ भने किन निकाल्ने, त्यो हिसाबबाट चाहिँ गर्दाखेरि आज बेसमेन्ट एउटा निस्किएको छ। माथिल्लो तला र ग्राउन्ड फ्लोर गरेर हेर्दाखेरि 3 तले बिल्डिङ हो, बाहिरबाट हेर्ने भने त्यो 3 तले फिल हुँदैन। तपाईँले रुफको नि जुन हेर्नुभयो यो जिङ्कको सिटबाट बनेको, र यो चाहिँ बडा स्पेसल आइटम हो र फ्रान्सबाट इम्पोर्ट गरिएको हो, फ्रान्सदेखि आएको हो। र यसको 5 लेयर 6 लेयरको थिकनेस छ, जसले गर्दाखेरि दसौँ वर्ष 20औँ वर्षसम्म त्यसमा कुनै किसिमको ब्रोन्ज भएको हुनाले र गर्दाखेरि चाहिँ भएको हुनाले गर्दाखेरि कहिले पनि ख्याल लाग्ने हुँदैन। मलाई लाग्छ डिजाइनको एउटा उहाँहरूले जुन डिजाइन दिनुभयो, डिजाइन त हाम्रो पार्ट होइन, तर एक किसिमबाट नयाँ तरिकाको यहाँले अन्तर्राष्ट्रियमा नि हेर्नुभएको छ, पोखरा हेर्नुभएको छ, या भैरवा हेर्नुभएको छ भन्यो भने सानो चिट्टको हुने फिल हुन्छ, तर भित्र गयौँ भन्यो भने स्पेसेस यहाँले देख्नुहुनेछ। र सबैभन्दा गौरव के लाग्छ भने यही क्षेत्रमा आएर नेपालगञ्ज गुलेरिया करिबन करिबन एक वर्ष अगाडि हाम्रो कम्पनीले सडक ह्यान्डओभर गरेको यहाँहरू कैयौँलाई थाहा होला, त्यो पनि बडा न्युजमा भाइरलै भएको थियो, सिमेन्ट कम्पनीबाटै भइरहेको थियो। भने आज यो दोस्रो प्रोजेक्ट पनि डी साहब लगायत ज्ञानबाट ठुलो टिमहरू आउनुभएको छ हेर्नुको लागि। मलाई लाग्छ समयभन्दा अगावै सम्पन्न गर्न सकेका छौँ। नियमले भन्यो भने बोनस पाउनुपर्छ, तर हामीले अहिले सबैभन्दा पहिला प्रोजेक्ट समयमा सिद्धियोस् र नेपालमा जुन निर्माण व्यवसायीहरूले समयमा काम गर्दैनन् भन्ने जुन एउटा भाषण थियो त्यसलाई चिर्न सकौँ भनेर भन्ने हिसाबबाट पनि यहाँहरूको अगाडि यस बिल्डिङलाई म प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद। अरू केही छ भने
डिजी साहबको पनि केही कुराहरू।
अब हामी डी साहबलाई चाहिँ के सोच्छौँ भने जस्तो नेपालगञ्ज मात्र होइन, नेपालको धेरै विमानस्थलहरू चाहिँ पुरानो इन्डियन त्यो बेलाको इन्डियन इन्जिनियरिङ थिमबाट बनेका 9 इन्चीको गाह्रोको विमानस्थल थियो, नेपालगञ्ज त्यस्तै खालको थियो। तपाईँले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक भएर आइसकेपछि यस्तो खालको यो आधुनिक डिजाइनको जुन सोच्नुभयो, त्यो किन सोच्नुभयो? वास्तवमा नेपालमा त्यो जरुरत छ अथवा के हो? भविष्यको पुस्ताहरूलाई हामीले कस्तो खालको पूर्वाधार दिन खोजिरहेको छौँ? नागरिक उड्डयन प्राधिकरणले किन सोच्यो, किन डिजाइन गर्यो यस्तो खालको भवन र यसको अरू विशेषता के छ? यो ड्रोइङको बारे भन्नु उहाँले सायद शर्मा एन्ड कम्पनीको लामो इतिहास छ, सडकदेखि नेपालभरि सब इतिहास छ, उहाँहरूलाई पनि अनौठो लागिरहेको डिजाइनहरू चाहिँ ड्रोइङहरू, यसको बारेमा बताइदिनु न।
र सर्वप्रथम सबैलाई धन्यवाद छ, तपाईँहरू यहाँ आइदिनु भयो। म प्रदीप अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक। सर्वप्रथम हाम्रो निर्माण व्यवसायीका म्यानेजिङ डाइरेक्टरले यसबारेमा धेरै प्रकाश पार्नुभयो, त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद प्रकाश मात्रै पारेर होइन, धन्यवाद उहाँले डिजाइन, स्पेसिफिकेसन र टाइम यो तिनटै कुरा मेन्टेन गरेर समयमा हामीलाई यो अत्याधुनिक टर्मिनल बिल्डिङ ह्यान्डओभर गर्दै हुनुहुन्छ। त्यसको लागि पनि म निर्माणमा संलग्न हुने सबैजना लेबरदेखि लिएर प्राविधिकदेखि लिएर निर्माण व्यवसायीको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र यो टर्मिनल बिल्डिङ अहिले तपाईँले देखिरहनु भएको छ, अन्तर्राष्ट्रिय कम्पनीहरूले बनाएका पोखरा, भैरवा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा यसको अहिले तपाईँले देखिरहनु भएको छ यसको क्वालिटी र यसको वर्कम्यानसिप कुनै कमी छैन। त्यस कारणले नेपाली निर्माण व्यवसायी पनि अन्तर्राष्ट्रिय स्तरको निर्माण कार्य गर्न सक्ने भइसकेको, त्यो क्षमता अभिवृद्धि भइसकेको चाहिँ एउटा यो प्रमाण हो। र यसैले हामीले स्वदेशी पुँजी, स्वदेशी निर्माण व्यवसायी र सकेसम्म स्वदेशी कामदारहरू प्रयोग गरेर यो टर्मिनल बिल्डिङ बनाएको छ। यसले प्रत्यक्ष नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एउटा अत्याधुनिक टर्मिनल बिल्डिङ ह्यान्डओभर त हुने नै छ, साथसाथै यसले चाहिँ इन्डाइरेक्टली हाम्रो क्षमता अभिवृद्धि, हाम्रो रोजगारी अभिवृद्धिमा पनि धेरै ठुलो टेवा दिएको छ। त्यस कारणले म निर्माण व्यवसायलाई पनि फेरि मेरो व्यक्तिगत तर्फबाट र नेपाल नागरिक उड्डयन प्राधिकरणको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो निर्माण व्यवसायी मात्र नेपाली होइन, यो उसको डिजाइन गर्ने कन्सल्टेन्ट पनि नेपाली हो, होइन? हामीले चाहिँ कुनै ठुला स्ट्रक्चरहरू बनाउनु पर्यो भने, कुनै राम्रो पूर्वाधार बनाउनु पर्यो भने सधैँ विदेशी कन्सल्टेन्ट चाहिन्छ, विदेशी परामर्शदाताबाट गराउने हाम्रो प्रचलन छ। तर यो हामीले विशुद्ध नेपाली प्राविधिक।
अन्तर्राष्ट्रिय स्तरको बनिएको छ। डी साहब आए पछाडि एउटा जुन कहिलेकाहीँ मान्छे पोखरा भैरवा कुरा गर्छ, त्यो हिसाबबाट एउटा तिनीहरूको कम्पेरिजनमा 10% 15%को क्षमतामा र इन्टरनेसनल अन्तर्राष्ट्रिय पनि भोलिको दिनमा एउटा रिजनल अन्तर्राष्ट्रिय चालु गरौँ भने गर्न मिल्ने हिसाबबाट भित्र बनाइएको छ। अहिले हामीहरू जोइन्टली घुम्दाखेरि त्यो देख्नेछौँ। र घन्टामा कहिलेकाहीँ भनौँ न वेदरको कारणले फ्लाइट डिले भयो भने नि 650 मान्छे चाहिँ सहिलेसँग कम्फर्टेबल्ली चाहिँ मेचा बस्ने गरेर अटाउने हिसाबबाट चाहिँ यसको वेटिङ एरियाहरू चाहिँ यसको बनेको छ। यहीँबाट नै हेर्ने बेला यो गर्मी ठाउँ भएको हुनाले बाहिरबाट नै एउटा गार्डन फाउन्टेन तपाईँहरूले देख्नुहुन्छ कि एक किसिमको कुलनेस यहाँ फिल हुन्छ। भित्र जानुभयो भने त्यो अझ देख्नुहुनेछ, आकाश देखाएटै पानी परे जस्तो गरेर एउटा कुलनेसको भित्रपट्टि त्यो एउटा फिल हुनेछ।
भने एयरपोर्ट पनि अलिकति खुला हुनलाई त अन्तर्राष्ट्रिय स्तरबाट हेरौँ भने त एक ठाउँमा गरेर ट्रेनबाट अर्को कुनै ठाउँ जानुपर्छ, त्यो चिजको लागि त नेपालमा अहिले सम्भव नहोला। तर एउटा खुला रूपले र राम्रो हिसाबबाट कमर्सियल युज गर्ने गरी यहाँ यति धेरै पसलहरू र ऊहरू राख्न मिल्ने छ। कैयौँले मलाई सोधेका नै थिए बेसमेन्टको अहिले नै जरुरत थियो र यति पसल भरिन्छ र भनेर। तर के भन्छ यो एरियाको सोइल टेस्ट एकदम खराब रहेछ, हामीलाई तल राफ्ट जानु पर्यो। राफ्ट गएर त्यसलाई माटोले भरेर पोर्ने कि राफ्ट गरिसकेपछि एउटा तल फोटोमा निस्किन्छ भने किन निकाल्ने, त्यो हिसाबबाट चाहिँ गर्दाखेरि आज बेसमेन्ट एउटा निस्किएको छ। माथिल्लो तला र ग्राउन्ड फ्लोर गरेर हेर्दाखेरि 3 तले बिल्डिङ हो, बाहिरबाट हेऱ्यो भने त्यो 3 तले फिल हुँदैन। तपाईँले रुफको नि जुन हेर्नुभयो यो जिङ्कको सिटबाट बनेको र यो चाहिँ बडा स्पेसल आइटम हो र फ्रान्सबाट इम्पोर्ट गरिएको हो, फ्रान्सदेखि आएको हो। र यसको 5 लेयर 6 लेयरको थिकनेस छ, जसले गर्दाखेरि दसौँ वर्ष बिसौँ वर्षसम्म त्यसमा कुनै किसिमको ब्रोन्ज भएको हुनाले र गर्दाखेरि चाहिँ भएको हुनाले गर्दाखेरि कहिले पनि ख्याल लाग्ने हुँदैन। मलाई लाग्छ डिजाइनको एउटा उहाँहरूले जुन डिजाइन दिनुभयो, डिजाइन त हाम्रो पार्ट होइन, तर एक किसिमबाट नयाँ तरिकाको यहाँले अन्तर्राष्ट्रियमा नि हेर्नुभएको छ, पोखरा हेर्नुभएको छ, यहाँ भैरवा हेर्नुभएको छ भन्यो भने सानो चिट्टको हुने फिल हुन्छ, तर भित्र गयौँ भन्यो भने स्पेसेस यहाँले देख्नुहुनेछ। र सबैभन्दा गौरव के लाग्छ भने यही क्षेत्रमा आएर नेपालगञ्ज गुलेरिया करिबन करिबन एक वर्ष अगाडि हाम्रो कम्पनीले सडक ह्यान्डओभर गरेको यहाँहरू कैयौँलाई थाहा होला, त्यो पनि बडा न्युजमा भाइरलै भएको थियो, सिमेन्ट कम्पनीबाट भइरहेको थियो। भने आज यो दोस्रो प्रोजेक्ट पनि डी साहब लगायत ज्ञानबाट ठुलो टिमहरू आउनुभएको छ हेर्नुको लागि। मलाई लाग्छ समयभन्दा अगावै सम्पन्न गर्न सकेका छौँ। नियमले भन्यो भने बोनस पाउनुपर्छ, तर हामीले अहिले सबैभन्दा पहिला प्रोजेक्ट समयमा सिद्धियोस् र नेपालमा जुन निर्माण व्यवसायीहरूले समयमा काम गर्दैनन् भन्ने जुन एउटा भाषण थियो त्यसलाई चिर्न सकौँ भनेर भन्ने हिसाबबाट पनि यहाँहरूको अगाडि यस बिल्डिङलाई म प्रस्तुत गर्न गइरहेको छु।
यो आउँदाखेरि यो।